तपाईहरुले तपाईहरुको कम्प्युटर अर्थात् ल्यापटपमा नेपाली भाषामा टाइप गर्न मिल्ने बनाउनको लागि तपाईहरुले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयर डाउनलोड गर्नको लागि कुनै पनि ब्राउजर खोल्नुहोस्। म गुगल क्रोम ब्राउजर खोल्दैछु। गुगल क्रोम ब्राउजर खोलिसकेपछि यहाँ सर्चमा गएर नेपाली इनपुट टुल्स टाइप गरेर सर्च गर्नुहोस्। नेपाली इनपुट टुल्स टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न किसिमका लिङ्कहरू देख्न सक्नुहुन्छ। यी मध्ये LCTOPC भनेर लेखिएको लिङ्कमा क्लिक गर्नुहोस्। अब तपाईहरुले यहाँ गएर गुगल इनपुट टुल्स नेपाली भनेर लेखिएको मुनि डाउनलोड it भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुको कम्प्युटरमा, तपाईहरुको पीसीमा एउटा सानो पेज खुल्छ। यहाँ डाउनलोड एरो देखाइएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि एउटा नयाँ पेज खुल्छ। नयाँ पेज खोलिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डाउनलोड भनेर लेखिएको छ। यो 6.0 MB को छ, एकदम सानो MB को छ। यसमा क्लिक गर्नु, डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भइसकेपछि यहाँ क्लिक गर्नुहोस्। यो जिप फाइलमा हुन्छ। डाउनलोड भइसकेको फाइललाई क्लिक गर्नुहोस् र गुगल इनपुट नेपाली भनेर टाइप गरिएकोमा क्लिक गर्नुहोस् र एक्सट्र्याक्ट अलमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने यहाँ सोध्छ तपाईहरुले तपाईहरुको यो डाउनलोड गरिएको फाइललाई कहाँ सेभ गर्ने भनेर सोध्छ। तपाईहरुले कहाँ सेभ गर्न चाहनुहुन्छ तपाईहरुले त्यहाँ चुज गर्न सक्नुहुन्छ र एक्सट्र्याक्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले फेरि यहाँ नेपाली इनपुट टुल्समा क्लिक गरेर यसलाई रन गर्नुहोस्। डाउनलोड भइसकेको छ र फिनिसमा क्लिक गर्नुहोस्। तपाईको सफ्टवेयर, तपाईको नेपालीमा लेख्न मिल्ने सफ्टवेयर डाउनलोड भइसकेको छ। यसलाई युज गर्नको लागि तपाईहरुले विन्डो प्लस स्पेस कीलाई एकैचोटि दबाएर तपाईहरुले युज गर्न सक्नुहुन्छ।